चाहिन्छ नि त। अनि यो पङ्खाको हालत चाहिँ हाम्रो यस्तो भएको छ। यता हाम्रो क्यामेराम्यान हुनुहुन्छ, अब क्यामेरा पक्रिने चाहिँ उहाँको जिम्मामा छ। तपाईँको परिचय दिनुहोस् न त।
मेरो नाम चाहिँ कृष्ण बुढाथोकी हो। आज चाहिँ म क्यामेराम्यान बन्दैछु। म चाहिँ कक्षा 5मा पढ्छु। म पढ्ने स्कुलको नाम माउन्ट एभरेस्ट इङ्ग्लिस बोर्डिङ हो। त्यो चाहिँ लक्ष्मीमार्ग बेलबारीमा छ। तपाईँ चाहिँ नयाँ एडमिसनको लागि खोज्दै हुन्छ भने माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुलमा आउनु होला। त्यहाँनिर राम्रो पढाइ छ, त्यहाँनिर राम्रो छ। अनि टिचरहरू पनि राम्रो हुन्छ। Thank you.
ल यता फेरि म दाजुतिर पनि आएँ।
हेल्पर।
हजुर।
ल तपाईँ के गर्न आँट्नु भएछ?
हेल्पर।
म पङ्खा जोड्न लागेको छु।
हेल्पर।
ल म तपाईँलाई पुरा सिकाइदिन्छु। तपाईँको नाम भनिदिनु नि त।
कृष्ण बुढाथोकी।
यता हेरेर सबैलाई हेरेर।
कृष्ण बुढाथोकी।
ए
कति कक्षामा पढ्नुहुन्छ?
8।
स्कुलको नाम?
Mount Everest secondary school, बेलबारीको क वर्गको स्कुल।
ए ल हजुर, ल समातेर हामीलाई देखाउनुहुन्छ भने देखाउनु। ल ल
म
गाई चाहिँ मामाहरू लाग्नुभयो काममा।
यो भिडियो हेरेर चाहिँ हजुरहरूले पनि घरमा फ्यानहरू चाहिँ खोलेर सफा गर्न सक्नुहुन्छ। हामीले बिहान धुलो लगाएको थियो र यो सफा गरेको। अलिक ओह्र आएर यहाँनिर मात्रै देखाउँदा हुन्छ।
एकछिन तपाईँ बोक्नु त,
जोड्दैछु।
हजुर म बोक्ने कि
बोक्नु भन्नु म।
हुन्छ। पहिला भान्जा यो खोल्नुहोस् त एकचोटि।
ए साँच्ची नै?
हजुर फुल टाइट गर्नुभयो।
ठुलो कि हात ठोकिन्छ।
घुम्दैछ भान्जा हजुर।
यो पक्क न ठुलो पक्क।
पङ्खा पनि खोलिदिनुहोस्, उहाँले भनेपछि त जे पनि मान्नुपर्छ।
गाइस मैले पङ्खा खोल्न आँटेको छु, अब शीतल हुन्छ।
ल तपाईँहरू पनि यसरी यो फ्यानहरू जोड्न सिक्नुहोस् भनेर दुई शब्द भनिदिनु।
गाइस तपाईँहरू चाहिँ यसरी यो पहिला यो खोलेर अनि सफा गरेर फेरि जोड्नु हुन्छ।
ल भान्जाले हो त्यस्तो गऱ्यौ, अब त्यसलाई टाइट गर।
अनि तपाईँहरूलाई चाहिँ केही सामान, केही इलेक्ट्रोनिकको सामान लिनुपर्ने छ भने, केही इलेक्ट्रोनिकको सामान लिनुपर्छ भने म यो तपाईँको पसलको नाम के अरे?
अर्को अर्कोतर्फबाट यसलाई मुनि बनाऊ। पसलको नाम छैन, अब मिलन मामाले खोल्नुहुन्छ नयाँ भनिदिनु।
मिलनमा आएर खोल्न आँट्नु भएको छ नयाँ। अनि
अहिले चाहिँ के के काम गर्नुहुन्छ त्यो पनि भनिदिनु।
अहिले चाहिँ तपाईँहरूलाई केही इलेक्ट्रोनिकको सामान केही चाहियो भने मिलन उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको नम्बर कति हो भनिदिनु त?
मेरो नम्बर भान्जा हजुरलाई थाहा छैन नि? 9807340658।
त्यसमा फोन गर्न सक्नुहुन्छ।
यसलाई फेरि उल्टै घुमाउनुपर्छ भान्जा यसरी।
उल्टो भयो होला।
होइन, घुमाउने चाहिँ उल्टो अनि टाइट हुन्छ यसको चाहिँ फेरि।
ए अनि गाइस यहाँ चाहिँ फ्यान जोडिसक्न आँट्यौँ।
अब भान्जाले घुमाएर पनि देखाइदिनुहुन्छ।
अनि मामा चाहिँ प्लाइमरमा पनि काम गर्नुहुन्छ।
हजुर हजुर,
मामाको कामै प्लाइमर हो।
अनि अरू पनि हुन्छ नि त।
अरू पनि हुनुहुन्छ नि त।
मामाको कामको नामै प्राइमर हो क्या।
मामा तपाईँ गजेन्द्र मामाको प्लम्बर हो।
प्लम्बर प्लम्बर हो, प्राइमर होइन, प्लम्बर।
अनि मामा तपाईँको गजेन्द्र मामाको पसलको नाम के अरे?
मेरो गजेन मामा दाजुको नाम, पसलको नाम चाहिँ गौरी शङ्कर इलेक्ट्रोनिक्स पसल।
अनि त्यहाँनिर चाहिँ इलेक्ट्रोनिकको सामानहरू लिन सक्नुहुन्छ, एसी, कुलर, अनि टोयलेटको टब
यहाँ यो भिडियो चाहिँ यता हुँदैछ कि मतिर फोकस भइरहेछ।
अनि उता
मामातिर फोकस म त क्यामेरा हेरेर थाहा
अनि कुलरहरू पाउन सक्छ, फ्यान।
यो चाहिँ फेरि भरे घुमिँदाखेरि सिधा उँभो हुनुपर्छ, पढ्न मिल्दाखेरि सुल्टो हुनुपर्छ। कसरी राख्दाखेरि सुल्टो हुन्छ त्यो आइडिया लगाएर गर्नु।
अझै यता अझै घुमा न।
पढ्दाखेरि यसरी यता यसरी यसरी हेर्दाखेरि
त्यसरी हो त।
यहाँनिर चाहिँ जोड्दै हुन्छ।
अनि आज चाहिँ के हो भन्छ?
आज चाहिँ हाम्रो मम्मीहरूको आज चाहिँ तिज, आज महिलाहरूको तिजको व्रत बस्ने दिन हो।
हो भान्जालाई कसरी थाहा भयो यो?
अनि हिजो चाहिँ तिजको दर खाने दिन थियो, तपाईँहरूले पनि खानुभयो होला दर।
सोध त।
अनि हिजो रमाइलो गर्ने दिन थियो, हाम्रो पनि हिजो हाफ छुट्टी थियो, आज पनि छुट्टी।
के भयो?
यस्तरी के यस्तरी लाउँदै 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 यसरी ल्याउनुपर्छ कि यसरी लाउँदै।
अनि हिजो चाहिँ हाम्रो घरमा पाहुनाहरू आउनुभएको थियो।
हो यसरी। पाहुनाहरू होइन, आफ्नो मान्छेहरू।
हिजो चाहिँ हाम्रोमा हाम्रो आफन्तहरू आउनुभएको थियो।
हजुर
अहिले 2 वर्षमा आएको।
अनि हाम्रोमा चाहिँ हिजो हाम्रो के भनौँ दा मामा के भन्नुपर्छ, हाम्रो बुढो दाल,
हिजो हाम्रो पारिवारिक भेटघाट थियो।
बुढो दाल के अरे, बुढो दाल त्यो सबैलाई जोड्दाखेरि के हुन्छ?
बुढो दाल प्रतिष्ठान।
दाल परिसरको समूह, दाल समूहको होइन।
दालको समूह
हिजो चाहिँ दर खान दिन्थ्यो।
हजुर।
हामी चाहिँ हिजो दाल समूहको 8 गतेदेखि दाल समूहको 9 गतेसम्म, 9 गते 2 बजीसम्म हाम्रो हिजो चाहिँ 8 गतेदेखि दर खाने दिन थियो।
भान्जालाई एउटा क्वेसन सोधौँ?
ल सुन त मामा,
ल, पढेर एउटा 11 नम्बरको क्वेसन तिमीले पढ्यौ त तिम्रो 5 कक्षाको, यो नेपालीको
बिहालीको
त्यो त बिहालीको भयो त।
बिहालीको हो,
अँ
नगरपालिकाको।
नगरपालिकाको।
अँ
त्यसमा चाहिँ के लेखेको रहेछ भने नि, तल दिएको अनुच्छेद पढी उत्तर लेख्नुहोस् भनेर। म अनुच्छेद पढिदिन्छु ल। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण मुलुक हो।
तपाईँ नपढिकन मलाई देखाइदिनु न, म भनिदिइहाल्छु नि।
होइन होइन, पढेर सबैले सुन्नुहुन्छ नि त।
यहाँनिर चाहिँ काम सिद्धिन आँटेको छ,
ल, यो काम यहाँ सक्नु पऱ्यो, दिमाग लगाएर यति लाउनु पऱ्यो, मिस्त्री हुँदैन नभए।
म लगाइदिन्छु हौ बरु भन्छ त।
क्यामेराम्यान यता दिने, तिमीले लाउन सक्छौ। पहिला सुन्नु है त।
ल,
नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण मुलुक हो। यहाँ सर्वोच्च शिखर सगरमाथा पनि रहेको छ। भौगोलिक आधारमा नेपाललाई हिमाल, पहाड र तराई गरी विभाजन गरिएको छ। नेपाल विभिन्न जात जाति, भाषा, धर्म र संस्कृतिको सङ्गम हो। विविधता भित्र एकता रहनु नेपाली संस्कृतिको मूल विशेषता हो। प्रश्न आएको छ है त। अब नेपाल कस्तो मुलुक हो?
नेपाल एक बहुजातीय मुलुक हो।
ठिक छ, त्यसरी बुझ्दा नि भयो। विश्वको सर्वोच्च शिखर कुन हो?
विश्वको शिखर
माउन्ट।
माउन्ट एभरेस्ट हो।
ल, नेपाललाई भौगोलिक आधारमा कसरी विभाजन गरिएको छ?
नेपाललाई भौगोलिक आधारमा तराई, पहाड, हिमाल भनेर विवाद गरेको छ।
हजुर, ओके। नेपाली संस्कृतिको मूल विशेषता के हो?
त्यो चाहिँ थाहा छैन।
एकता रहनु नै हो त मूल विशेषता
ए
है त। अब अर्को पनि सुनौँ, सोधौँ क्वेसन।
नसोधौँ अब, यहाँ काममा ध्यान दिउँ, काममा ध्यान दिउँ ल मामा।
तलको हो हो ल।
यहाँ चाहिँ यो फ्यानको मोडल चाहिँ यस्तो हुन्छ, अनि यहाँनिर चाहिँ सफा गर्दै हुन्छ।
हो, त्यस्तो त्यस्तो फोकसहरू गर्न, सफा गर्नेको नामहरू लेखिदिनु है। भविष्यको इन्जिनियर पो हो त उहाँ त, इन्जिनियर पढ्नु
अनि यहाँ चाहिँ मेरो दाइ हो। म अब तपाईँको एकछिन बोक्नु,
हजुर।
खान्छ अरे म पनि पुग्छु भन्छ।
तपाईँले भन्नु अब।
मेरो भान्जाले काम गर्नुहुँदैछ, हेर्नु होला।
अब तपाईँको एकछिन बस्नुहुन्छ भने एकछिन गर्नु ल, भिडियो एकछिन गर्नु ल।
हजुर। ल, तिमी केही आइडियाहरू भन्न सेयर गर्न चाहन्छौ त?
उल्टो भयो, उल्टो उल्टो भन्नु मामा।
होइन, त्यो त उहाँलाई अहिले फाइनल फिट गरेपछि थाहा हुन्छ।
यहाँनिर उल्टो लाग्यो त, यहाँनिर यत्रो ग्याप छ, उल्टो लागेछ हौ कृष्ण, सिधा आउन न।
भान्जा, यो अन गरेपछि मात्रै त्यो अटोमेटिकली मोटरले सिधा गराउने हो, हातले गराउने होइन।
अनि यो तल, यसो तल लाने हो नि त, यो तल लाने हो नि त।
हजुर। अनि यो यस्तो यो घुमाउनलाई चाहिँ त्यो चाहिन्छ है, लाइन कनेक्ट हुनुपर्छ, पड्याक्क फुटिहाल्छ नि फेरि।
न यतिको हो नि, अझ तल मुनि।
यो चाहिँ घुमाउनु मिल्छ नि त।
ए, त्यो त अहिले भरे यो घुमिहाल्छ नि यो त।
मैले भनेको चाहिँ यो जुन छ नि, यो अलिकति थोरै मुनि पनि ल्याउनु मिल्छ क्या, त्यही भनेर यस्तो
ए, मिल्छ मिल्छ। ल, तिम्रै जित भयो त।
उल्टो भयो, उल्टो भयो, उल्टो भयो।
सुन्दैछ।
यस्तो चाहिँ हुन्छ।
अनि पढ्न म त मिलाउँछु, हाल्नु नि।
भान्जा, तपाईँले हालिदिएर देखाइन्छु भन्नुभएको होइन?
ए तँ नचला न, लाग्यो।
ल यसो मात्रै, यसो मात्रै राख्ने दाबेर फेरि माथि गर्दैन।
इ पगाड पगाडिसक्यो।
कहाँ मलाई थाहा हुँदैन अन्त।
तल बोक न।
अब यता पनि।
ए, पहिला त बोक।
अलिक लुज गर्नु त भान्जा त्यसलाई।
यसलाई। मामा, चाहिँ जाली हो।
अझ यसमा।
हजुर।
यो तल।
पगाडि।
सुरुमा तलको यो स्टेप हाल्छ अनि हाल्छ ल।
ए।
नहला नहला न, यो चाहिँ उता ठेल्न भन्ने।
भयो।
अब यता अलिकति।
खै, म एकचोटि हालेर देखाउँछु।
यता कस्तो।
भएन भएन, त्यो कसरी हुँदैन, यहाँ हेर है। सक्छु कि सक्दिनँ नि मिलाउन फेरि म चाहिँ।
अनि दोकानमा ल्याएको सक्नुहुन्छ? कसले हाल्छ दोकान ल्याएको?
गरिदिनु मामा।
मिलिहाल्छ। म त आउँदैन नि त।
अनि कसरी हालिदिनु भर्खर त्यो नि?
मिलो।
मिलेन, कसरी हाल्छ नि यो चाहिँ?
ल, अब फेरि फाइनल मिलाएर देखाऊ। त्यहाँ त्यस्तो हुन्छ त अनि।
मलाई आयो आयो।
म छोडिदिएँ।
न, यत्तिकै छोडिदियो। अनि पहिला एक साइडको ला नि मामा।
हजुर।
पहिला एक साइडको लाउनुपर्छ नि।
अँ।
मामाले पहिला एक साइडको लाउनु भयो अनि मात्रै गर्नुभयो। अँ, पहिला यसरी यो तलको मात्रै ला न।
होइन, मामाले कसरी
मामा, पहिला तलको मात्रै लाउनु भयो नि।
अब त्यो त त्यतिखेर ध्यान दिनु भएन सानो भान्जा बाबु।
मैले देखिनँ भने चाहिँ कसरी लाउनु भएन।
अनि गर्न त्यो छिटो।
कसरी बिस्तारै गर्नु न।
त्यो तिम्रो अहिले लगाइसकेर घुमाउन पनि मिल्छ त्यो जाली, मैले अघि भने मात्रै हो यो।
अँ।
आइडिया क्रिएट गर न।
पहिला यो चाहिँ लाउनुपर्छ। यो लाएर लुज चाहिँ छोडिदियो भने त घुमिहाल्छ नि।
चाइनाको तिमीहरू जत्रो मान्छेहरूले के गर्छन् तिमीहरूलाई थाहा छ?
गरीको जम्मै पूजा निकालेर बनाउँछन्।
ए, म लगाइसकेको नि, निकाल्छु फेरि।
त्यस्तो त्यस्तो ए भनेर हुँदैन त, किन चाहिँ त्यो फुस्किरहेछ त्यो चाहिँ विचार गर्नु न बाबु।
निकालेको हौ आफै। घरि यता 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 तानेको तानेको गर नि त, यो निस्किँदैन, नतानिकन गर्न। यो देखिस्, पहिला माथिको लाउनु भनेको नि, बुझ क्या पहिला। अब टाइट गर। त्यो पनि मामाले भन्नुपर्ने कि।
ल्याउन मन परेन।
भयो त हौ। अब टाइट गर्न।
बिस्तारै घुमाउँदै।
मामा, टाइट गरेपछि के हुन्छ? टाइटै हुँदैन त।
बुझ्नुभयो नि, ठुलो बाबुले भन्नुभयो नि फुस्किँदैन।
टाइटै हुँदैन त है।
टाइट त फुल्ली टाइट हुँदैन नि त्यो, घुम्यो कि घुमेन यसो घुमाइ हेर्नु त।
घुमिरहेको छ।
हो, त्यही हो टाइट भयो भनेको। थोरै हल्का टाइट गर, निस्किँदैन त्यो, त्यस्तो घुमेर नि निस्किँदैन।
तर यहाँनिर अलिकति म बिग्रिन्छ।
सबैतिर
फुल टाँसिन्छ क्या, यो टाँसिन्छ।
फुल नटाँसिन पनि सक्छ।
टाँसिन्छ हौ।
पट्याक्क फुट्छ है फेरि।
घुम्छ घुम्दैन हेर्न।
टाइट हुनु नि, टाइट त अब घुमिरहेको प्याट्ट फुस्यो नि।
फुस्किन्छ।
फुस्किन पनि सक्छ।
यो जोडिन्छ भनेको।
चुट्टी त्यत्रो फुल्ली जोडिँदैन कृष्ण भन्छ, थोरै ग्याप राख्नुपर्छ थोरै।
अँ, यति भए भइहाल्यो नि।
ल चलाएर देखाउनु त।
यता मिलेको छैन हौ, यता अलिक माथि हो।
के भन्छ?
नि मामा, मिल्यो त।
मिलेको छ होला।
अँ, मिल्यो। अब त्यो मोटरले सिधा बनाउँछ मामा।
हजुर।
हेरौँ त। खै बनाएन।
त्यो रोटेट को उयो डोरी तान्नु ठुलो भान्जा।
अर्कोपट्टिको। ल, ठिक छ।
यतिको त आउँछ नि जहिले पनि।